भने अब हाम्रो जस्तै हाम्रो गोविन्दजीले भनिसक्नुभयो, चिमलथली गोविन्दजीले भनिसक्नुभयो, जस्तै हाम्रो 1200 रुपियाँ त हाम्रो प्रति केजी पर्छ, तर हामीले बेच्ने 500मा। अब अस्ति जस्तै हाम्रो विवेक भाइले पनि भनिसक्नुभयो, अब हाम्रो चाहिँ महासङ्घ बनाउँदैमा हामी चाहिँ कि एकैचोटि चाहिँ 500को चाहिँ 1500 पुग्छौँ त? मान्छे मात्रै फरक हुँदैमा कुनै पनि केही पनि हुँदैन। किसानमा सोच फरक हुनु पर्यो, तपाईँ हामीमा सोच फरक हुनु पर्यो। तपाईँ हामीले अलिकति के गर्नु पर्यो भने जस्तै अब हामी यो किसान खेती गर्दैछौँ भने हामीलाई अलिकति चाहिँ आफ्नो आत्मनिर्भरताको हिसाबले गर्नु पर्यो। हामी चोकर किन्छौँ 1800-1900को खुवाउँछौँ, अब त्यसमा चाहिँ अब हामीलाई नाफा केही पनि छैन। अब महासङ्घ बनाउँदैमा हामी चाहिँ एकैचोटि समिति अर्को गठन गर्दैमा हामी उच्च कोटीमा पुग्ने पनि होइन। मेन कुरो हामीलाई सरकारले जस्तै हाम्रो मेयर सधैँ मलाई बोल्न मन थियो, म अलिकति ढिला भएँ बोल्न पाइनँ। हामीलाई सरकारले अनुदान दिनु पर्यो। हामीले के पाएका छौँ किसानले? कृषि प्रधान देश भनिरहँदा हामी लाजमर्दो अवस्थामा छौँ। हामी यो दुध बेच्छौँ, हामीलाई के फाइदा छ? किसान सरकारले हामीलाई के दिएको छ? यस्ता विविध कुराहरूमा चाहिँ हामीले चाहिँ अलिकति अघि बढेर काम गर्नुपर्ने अवस्था छ। जस्तै बाख्रा पाल्दा म अहिले 100, 150, 100वटा बाख्रा मैले पालेको छु घरमा, तर तिनीहरूलाई कति मिहिनेत पर्छ, कति तिनीहरूलाई दाना चाहिन्छ, कति घाँस चाहिन्छ, कतिचोटि तिनीहरूलाई चाहिँ हामीले स्याहार गर्नुपर्छ भन्ने कुरो त्यो म एउटा किसानलाई थाहा छ। कुर्सीमा बस्ने र हाम्रो रगत पसिना खानेहरूलाई केही पनि थाहा छैन। यो किसान वर्गको कृषि प्रधान देश यदि हो भने सरकारले हामीलाई अनुदान दिनु पर्यो। मलाई अघि नै बोल्नु मन थियो उपमेयरको अगाडि, हामीलाई अनुदान दिनु पर्यो। इन्डियामा प्रत्येक चिजमा अनुदान छ, तर आज हामी नेपालीले किन विदेश जानु पर्यो? हामीलाई अनुदान दियोस् न, मलमा दियोस्, बिउमा दियोस्, तरकारीमा दियोस्, दानामा दियोस्, चोकरमा दियोस्। हामी भाषण मात्र गर्ने, म भाषण गर्ने कुनै फटा नेता होइन, म पक्का किसानी हुँ। याद गर्नुहोस् तपाईँहरूले मलाई, म खासै भाषण गर्ने नेता होइन, याद गर्नुहोस्, म एउटा सच्चा किसान हो। सरकारले।